अहिले मैले असाध्यै तिजको गीत मैले सिर्जना गरेर यस्तो खालको कसैले अब गाउन पाउँदैन भनेर युट्युबमा राखेर अर्को वर्ष 3 वर्ष पछाडि गीतै अर्काले हाल्न नपाउने, अलिकति गायो भने टुवाक्कै कपिराइट हान्ने तरिकाले गऱ्यो भने त पहिला झलकमानहरूको पालामा त्यसरी गाइदिएका गीत भयो, अहिलेको कलाकार कलाकारै हुन पाउँदैन थियो, सबै उनीहरूले सेन्सर हान्ने को हुन्थ्यो ल भन्नुहोस् त। त्यस कारण हामीले दीर्घकालीन नीति नियम कानुन र दीर्घकालीन यस्ता सांस्कारिक कुरा गर्दाखेरि बडा सयौँ वर्ष पछाडि आउने समस्या, चुनौती, ती सम्भावनाहरूलाई पनि मध्यनजर राखेर हामीले बनाउनुपर्छ। अहिले आएका तिजका गीतहरूलाई तपाईँहरूले जसरी चिरफार गर्नुभयो, अहिले पहिला पहिला त जेठ नहुँदै गीत घुइँ घुइँ आउँथे, अहिले त त्यस्तो छैन। तर अझै पनि लागेको बानी कहाँ जाने भनेर कसै कसैले अर्काको देखासिकीमा गर्नुभएको छ, तिनलाई प्रचार नगरेर हामीले जे होस्, यी मलाई जहाँसम्म लाग्छ 5-6 वर्षभित्र अब यस्तै तरिकाले सबै एकजुट भएर।